नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यति बेलामा नेपालमा 13औं दक्षिण एसियाली साग चलिरहँदा 8औं दिनसम्ममा प्रवेश गरिरहँदा हामीले निरन्तर रूपमा यही विषयलाई नै उठाउँदै आइरहेका छौँ र विभिन्न गेमहरूमा रहेर हामीले तिनको थप चुनौती व्यवस्थापन र त्यो खेललाई माथि लैजानका लागि के गरिनुपर्छ भन्ने विषयमा निरन्तर रूपमा बहस पनि गरिरहेका छौँ। आज पनि हामी एउटा गेमका बारेमा केन्द्रित हुनेछौँ। आज हामी तेक्वान्दोको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ हुनुहुन्छ र सँगै तेक्वान्दो खेलाडी पार्वती गुरुङ र सक्षम कार्की पनि हुनुहुन्छ र उहाँहरूले यो 13औं साग चलिरहँदा निकै नै राम्रो प्रस्तुति दिएर उहाँहरू दुवैजना गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले सरबाट सुरु गर्न चाहेँ। यो 13औं दक्षिण एसियाली नेपालले 20 वर्षपछि तेस्रो पटक आयोजना गरिरहँदा तेक्वान्दोलाई लिएर यो सागलाई कसरी हेर्न सकिन्छ?
होइन, अब समग्रमा हेर्दा पनि अहिले नतिजाले चाहिँ नि मैले राम्रै देखेको छु। र विशेष त अब ताइक्वान्दोको कुरा गर्दाखेरि ताइक्वान्दोले त तर मैले सोचे जस्तो नभए पनि जे होस् धेरै राम्रो रिजल्ट दिएको छ। हामीले सबै गेमभन्दा बढी गोल्ड मेडल दिएका छौँ, त्यसमा म खुसी छु। मलाई राम्रै लागिरहेको छ।
आफूले गरेको मेहनत?
हजुर, त्यसै भएर मेरो मेहनत मेरो कार्यकालमा भनौँ न। अब
कतिजना प्रशिक्षक हुनुहुन्थ्यो तपाईँहरू?
हामी 7जना प्रशिक्षक थियौँ।
भनेपछि टोटल कतिवटा आयो तेक्वान्दोलाई नै?
हाम्रो 12वटा गोल्ड मेडल, 6वटा सिल्भर मेडल, 11वटा ब्रोन्ज मेडल। र यसमा पनि सबैभन्दा के छ भने हाम्रो कुनै पनि खेलाडी चाहिँ नि खाली हात भएनन्, त्यसैमा म एकदम खुसी छु।
तपाईँहरू दुवैजनालाई बधाई पनि छ र धन्यवाद पनि, होइन, देशको नाम पनि राख्नुभयो। कस्तो लागिरहेछ अहिले यो मोमेन्ट? अब 20 वर्षपछि आफ्नो घरेलु मैदानमै तपाईँहरू यसरी खेलिरहँदाखेरि यति राम्रो रिजल्ट पनि देखाउनु भयो तपाईँहरूले, कस्तो लागिरहेछ?
गोल्ड मेडलको खुसी त अफकोर्स अलि धेरै नै छ, किनकि अलि मेहनत गरे अनुसारको रिजल्ट राम्रो आएको छ योपालि। ट्रेनिङ पनि त्यही अनुसार भएको थियो, वैदेशिक ट्रेनिङ पनि धेरै अलि योपालि अलि पहिलाको भन्दा अलि धेरै नै गाह्रो भएको थियो। त्यही गाह्रोले गर्दा अलि सजिलो भएर गेम पनि जित्यो।
के भन्नुहुन्छ?
अब देशको लागि अब पदक दिए, गोल्ड मेडल दिए। अब देशको लागि धेरै मिहिनेत गरेको थियो। इन्डोनेसियाको नेसनल टिमसँग ट्रेनिङ गरेर आएको थियो। मलेसियाको त्यो गर्मीमा एकदम धेरै मिहिनेत गरेर आएको थियो। सो अब देशको लागि स्वर्ण पदक दियो, त्यसमै धेरै खुसी छौँ।
योभन्दा अगाडि भएको 12औंमा र अहिलेकोमा चाहिँ तपाईँहरूले ट्रेन गराइरहँदाखेरि र तेक्वान्दोमै तपाईँ यति लामो समय भइरहँदाखेरि चाहिँ फरक के पाउनु भएको छ यहाँले?
फरक त लगभग उस्तै हो, होइन। अब अलिकति हाम्रो कमी, अब हाम्रो पनि कमी भनौँ, पहिलाको रिजल्ट हेर्दा 8औंमा हामीले 14, 16मा 14 गोल्ड 2टा सिल्भर लिएर आएको थियौँ। र बिचमा अब हामी जित्यौँ भनेर मक्ख पऱ्यौँ, अरू देशहरू अरू कसरी जित्ने भनेर लाए, हाम्रो चाहिँ नि यथास्थितिवादी भयो क्या।
भनेपछि हामी चाहिँ त्यही मेडल हेरेर मक्ख परेर बस्यौँ, त्योभन्दा पछिको लागि मेहनत गर्नतर्फ उन्मुख भएनौँ, अरू चाहिँ अब अर्को गेममा कसरी हराउने भनेर उनीहरू निरन्तर प्रशिक्षणमै लागे भनौँ न।
कसरी जित्न सकिन्छ? मेरो विचारमा त्यही हो। हामी चाहिँ नि अब 14वटा गोल्डमा ताइक्वान्दो हामी साउथ एसियामा सबैभन्दा नम्बर 1 छौँ भनेर मक्ख परेर बस्यौँ। अरू देशले चाहिँ नि अब कसरी जित्ने भनेर अरू देश चाहिँ नि त्यो अनुसारको लागे र हामी त्यसपछि 9 7मा गयौँ हामीले, होइन। त्यहाँ गएर हामी 14बाट 6मा झऱ्यौँ र त्यसपछि 9 10मा गएर हामी 2मा गयौँ। त्यसपछि हामी 12मा गएर 11मा गएर हामी फेरि 2मा आयौँ। फेरि अब 13मा गएर हामी 0 गोल्ड मेडल हो। फेरि ताइक्वान्दोले गोल्ड मेडल बिना अरू कुनै पदकको कुनै भ्यालु नै मान्दैन हाम्रो जनताले।
12मा।
ताइक्वान्दोप्रति त्यो विश्वास हो, ताइक्वान्दो भएपछि गोल्ड मेडलै जित्नुपर्छ भन्ने चाहना थियो। तर यो हामी आएर हामीले धेरै मिहिनेत गऱ्यौँ, मैले मात्रै मिहिनेत गरेको होइन, फेरि हामी ताइक्वान्दो सङ्घ छ, सङ्घ परिवार छ, हामी कोचहरूले अब खेलाडीहरूले आफ्नो ठाउँमा ट्रेनिङ गरे, उहाँ खेलाडीहरूले पनि सबै कुरा मिल्यो। खेलकुद परिषदले हामीलाई मैले सोचेको अनुसारको उहाँहरूले पनि मलाई सहयोग गर्नुभयो। खेलकुद परिषदले पनि सदस्य सचिवले म चिफ कोच, म खास चिफ कोच भएको पनि धेरै पनि भएको छैन, तर एसिस्टेन्ट चिफ कोच थिएँ, 2 महिना चान्चुन मात्र भएको थियो। र म एसिस्टेन्ट चिफ कोच भएपछि मेरो दायित्व थियो नै, त्यो क्याम्पमा पनि थिएँ नै म। तैपनि मैले अब चिफ कोच भइसकेपछि मेरो भ्यालु, मेरो भिजन लागू गर्न सक्थेँ र मैले त्यो म चिफ कोच भइसकेपछि मैले सदस्य सचिव पनि कुरो भेटेर धेरैचोटि भेटेर मेरो योजनाहरू यो यो छ, यसो तपाईँहरूले सहयोग गर्नुपर्छ अनि सदस्य जहिले पनि पोजिटिभ गर्नुहोस्, मलाई देशको मेडल चाहिन्छ, तपाईँहरूलाई के के चाहिन्छ म पुरा गर्छु भनेर भन्नुभयो। त्यही अनुरूप हामीले प्लानहरू बनायौँ। विदेशमा पहिला हामी जान्थ्यौँ, जहिले पनि कोरिया जान्थ्यौँ। कोरिया भनेको ताइक्वान्डोको जन्मभूमि हो। तर योचोटि चाहिँ हामीले मुभ गऱ्यौँ यसलाई चाहिँ। अब हामी जहिले पनि जाँदाखेरि त्यहाँको नेसनल टिमसँग ट्रेनिङ गर्न हामी पाउँदैनौँ भने किन कोरिया जाने भन्ने मेरो मनस्थितिमा चाहिँ त्यस्तो रह्यो।
भनेपछि त्यो मानसिकतालाई नै यो पटक तपाईँले चिरिदिनु भयो।
हजुर, मैले चाहिँ चिर्दिएर मैले चाहिँ हाम्रो गेरुगी टिमलाई चाहिँ चाइना पठाएँ। चाइना पनि त ओलम्पिकमा गोल्ड मेडल जित्ने हो, वर्ल्ड च्याम्पियनसिपमा गोल्ड मेडल जित्ने देश हो ताइक्वान्डोमा। अनि त्यो मैले गेरुगी टिमलाई चाहिँ त्यता चाइनातिर हामीले लग्यौँ। त्यहाँ चाइना ओपन थियो, त्यहाँ पनि रिजल्ट हाम्रो राम्रो भयो। राम्रोसँग ट्रेनिङ गर्न पायौँ, राम्रो टिमहरूसँग ट्रेनिङ गर्न पायौँ। त्यस्तै गरी पुम्से टिम हामी इन्डोनेसिया गयौँ। इन्डोनेसिया पनि अस्ति भर्खर इन्डोनेसियामा सम्पन्न इन्डोनेसियन एसियन गेममा हामीले त्यहाँ त्यो पुम्से टोलीले गोल्ड मेडल जितेको थियो। तिनीहरू त्यो टिमसँग ट्रेनिङ गर्न पाए हाम्रो खेलाडीहरू, पुम्से खेलाडीहरूले। त्यसपछि आएर हामी मलेसिया आयौँ। मलेसियामा पनि त्यहाँ नेसनल टिमहरूसँग ट्रेनिङ गर्न, मलेसियाको अझ राम्रो ट्रेनिङ चाहिँ हाम्रो खेलाडीहरूले पाए। त्यसको अनुभवको आधारमा राम्रो नतिजा दियौँ। त्यसको लागि मेरो मात्र होइन, समग्र ताइक्वान्डो सम्पूर्ण परिवारको सहयोग सबैले, हाम्रो कोचहरू हुनुहुन्छ, कोचहरूको 7 जना कोचमा हाम्रो सिनियर कोरियन गुरु हुनुहुन्छ, अनि सिनियर गुरु टार्जन गुरु हुनुहुन्छ, उहाँ मेरो गुरु पनि हुनुहुन्छ। अनि पुम्सेमा नर्बु, हिरा, दिपक विष्ट, सङ्गिना जस्तै हाम्रो सम्पूर्ण टिम सबैले लागेर चाहिँ सफल बनायौँ। अब यसलाई चाहिँ कसरी अझ राम्रो गर्ने भन्नेमा चाहिँ मेरो सोचाइ छ, त्यही हो, अझ राम्रो गर्छु भन्ने चाहिँ लक्ष्य लिएको छु।
हो, कोचले भन्नुभयो जस्तै तपाईँहरूको यो ट्रेनिङ पनि विभिन्न ठाउँमा भएर पनि यो पटक प्रतिस्पर्धामा उत्रिँदाखेरि तपाईँहरूलाई सहज भयो हो?
हजुर, जस्तै गुरुले भन्नुभयो, एक किसिमले त हाम्रो जुन एक्सपोजरको कमी थियो त्यो धेरै नै सजिलो भयो योपालि। योपालि मेरो साथ पार्वती र मैले धेरै गेमहरूमा जस्ट आफ्नो एक्सपिरियन्स बटुल्न पायौँ। हामी नै सँगै इटलीमा युनिभर्सिटी खेल्न गएको थियौँ, पार्वती र म। त्यो भयो। त्यसपछि अगाडि गेमहरू धेरै नै इन्टरनेसनल गेमहरू खेल्न पाएको थियौँ। त्यही अनुसार चाइनामा जुन हाम्रो जस बाहिर वैदेशिक तालिम भएको थियो त्यसमा गुरुहरूले धेरै सपोर्ट गर्नुभयो। गुरु मेरो आफ्नै कोच भएर पनि उहाँले पनि ट्रेनिङ गराएर जस धेरै नै सपोर्ट गर्नुभएको छ योपालि हाम्रो नेसनल टिमलाई। योपालि गोल्ड ल्याउनलाई गुरुहरूको एकदम धेरै हात छ जहाँसम्म मलाई लाग्छ।
त्यही हो, गुरुले भन्नुभएको जस्तै अब हामीले अब पुम्से र गेरुगी टिम चाहिँ छुटिएको थियौँ हामी। गेरुगी टिम चाहिँ चाइना गएको थियो, हामी पुम्से टिम चाहिँ इन्डोनेसियामा ट्रेनिङ गऱ्यौँ पहिला। त्यहाँनिर गेम थियो हानमादाङ, हानमादाङ खेलेपछि हामीले त्यहाँनिरको एसियनको गोल्ड मेडलिस्टहरूसँग ट्रेनिङ गऱ्यौँ। त्यसपछि हामीले मलेसियाको ब्रोन्ज मेडलिस्ट, त्यो एकदम राम्रो टिम छ त्यो, उनीहरूसँग पनि एक महिना हामीले ट्रेनिङ गर्न पायौँ। त्यसमै अब हामीलाई मेन चाहिने, पुम्सेलाई चाहिँ मेन चाहिने भनेको रिदम, ब्यालेन्स हो यो चाहिने थियो। हामीले वहाँ गएर त्यही सिक्यौँ। अब त्यहाँबाट पनि हामीलाई धेरै नै धेरै नै ट्रेनिङको लागि प्लस पोइन्ट भयो होइन। त्यही हो। अब
बन्द प्रशिक्षण गराउँदा तपाईँहरूलाई कठिनहरू कस्तो थियो, के कसरी सम्भव भयो, तपाईँहरूले कसरी गराउनु भयो?
होइन, मलाई लाग्छ बन्द प्रशिक्षण हाम्रो खासै त्यस्तो रहेन। मैले अघि पनि भने, मैले सदस्य मेरो म जब चिफ कोच भइसकेपछि मैले चाहिँ नि बारम्बार भेटेर मैले
भनेपछि यहाँले एउटा खेलाडीहरूलाई ट्रेन गराउनका लागि जे जति एउटा भनौँ न, चाहे त्यो भौतिक पूर्वाधारको होस्, खेल सामग्रीको जे पनि कुराहरू थियो तपाईँले माग गर्नुभयो, उहाँहरूले पुर्याइदिनु भयो, तपाईँहरूले ट्रेन गराउनु भयो उहाँहरूलाई, त्यसको रिजल्ट अहिले निस्केको हो।
हो, अवश्य पनि हो। ताइक्वान्डो खेलकुद परिषद अथवा जसले पनि अब कुनै पनि एसियन गेम आयो, साफ गेम आयो, ओलम्पिक आयो, ताइक्वान्डोप्रति नजर हुँदो रहेछ क्या। ताइक्वान्डोले के गर्छ, ताइक्वान्डोले जित्छ, ताइक्वान्डोप्रति आशावादी हुँदो रहेछ। मैले पनि त्यसैको फाइदा उठाउँदै हाम्रो सदस्य चाहिँ आफ्नो खेलकुदको सर्वोच्च व्यक्ति सबै सर्वान भनेको नै राष्ट्रिय खेलकुद परिषद हुन्छ त्यहाँ। अनि उहाँ सदस्य सचिव हुनुहुन्छ, उहाँसँग सबै कुरा मैले डिटेलमा राखेपछि उहाँ कन्भिन्स हुनुभयो र उहाँलाई म त्यही यहाँबाट धन्यवाद दिन चाहन्छु। उहाँले मैले माग गरे अनुसार उहाँले पुऱ्याउनु भयो। हो, त्यसै त्यो पुऱ्याए अनुसार मैले पनि आफ्नो खेलाडीहरूलाई कतिपय खुसी साथ, पहिला खेलाडी रिजल्ट ल्याउन त पहिला खेलाडी खुसी हुनु पऱ्यो नि। म जब चिफ कोच भएर आएँ, मैले सबैलाई लाइन लगाएर भनेको थिएँ, तिमीहरूलाई कुनै पनि खेलाडी कोही भन्दा पनि म कमी गर्दिनँ र तिमीहरूले मलाई रिजल्ट दिनुपर्छ भनेर मैले भनेको थिएँ। त्यो अनुसार मैले बाचा पनि गरेँ र खेलाडीहरूले पनि बाचा भएर म 90% चाहिँ खुसी छु है, त 100% चाहिँ होइन खेलाडीहरूप्रति पनि।
हो, उहाँले जे बाचा गर्नुभएको थियो तपाईँहरूलाई त्यो ट्रेनिङ गर्ने बेलामा, त्यो बन्द प्रशिक्षणमा बस्ने बेलामा त्यस्तो केही कठिनाई, केही अपुग भएको जस्तो त्यस्तो फिलिङ भएको थियो कि थिएन?
त्यस्तो केही फिलिङ आएन। गुरुले भन्नुभयो सुरुमा आउने बित्तिकै गुरुले तिमीलाई जे चाहिन्छ म पुऱ्याइदिन्छु भन्नुभएको थियो। त्यही अनुसारै आउने बित्तिकै यति चेन्जेस भेट्यौँ कि हामीले, जस्तै अब हाम्रो इक्विपमेन्ट्सको एकदम कमी थियो हामीलाई। इक्विपमेन्ट्स गुरुले आउने बित्तिकै ल तिमीहरूको लागि यति इक्विपमेन्ट्स पहिल्यै आउँछ भनेर हाम्रो सिनगार्डदेखि लिएर हाम्रो सबै माउथपिसदेखि लिएर सबै ग्लोभ्सहरू सबै एकदम कम्प्लिटली प्रिपेयर गरिदिनु भयो हामीलाई। त्यसपछि लगत्तै अब मेन भनेको खेलाडीले धेरै जसो खेलाडीले हुन्छ नि स्यालेरी, फाइनेन्सियली भत्ता यताउता कुरा गर्छ। गुरुले आउने बित्तिकै ल तिम्रो चिन्ता नगर, तिम्रो पैसाको कुरामा चिन्ता नगर, तिमीहरू गेम खेल, तिमीहरू इक्विपमेन्टको कुरामा चिन्ता लिनु पर्दैन, तिमीलाई सबै सामान उपलब्ध गराइदिन्छु, तिमीहरू सिर्फ गेम खेल्नमा तयारी मात्र गर भन्नुभयो। त्यसपछि खाना बस्नको लागि योपालि जति सुविधा हामीले पहिला पाएको थिएनौँ जस्तो लाग्छ मलाई।
हाम्रो पनि त्यही हो, हामीलाई जे इक्विपमेन्टहरू चाहिरहन्थ्यो होइन, त्यो इक्विपमेन्टहरू गुरुले हामीलाई दिनुभयो होइन। यहाँ पनि दिनुभयो, पहिले ट्रेनिङ जानुभन्दा अगाडि पनि दिनुभएको थियो, उता मलेसियामा आएर पनि प्लस हामीलाई किनेर नि लिएर आइदिनु भएको थियो। अब उसले सक्षमले भने जस्तै त्यही सेम हो, हामीले अब यतिको उस चाहिँ पहिला चाहिँ पाएको थिएनौँ, यतिको फेसिलिटीहरू यतिको हुन्छ नि हामीलाई जे चाहिने त्यो सामानहरू चाहिँ गुरुले प्रोभाइड गरिदिनु भएको थियो।
यहाँ त धेरैजसो खेलाडीहरूले त गेम सुरु हुने बेलासम्म पनि एउटा ड्रेस नपाएको, खेल सामग्री नै नपाएको भनेर विभिन्न गुनासो आइरहँदा तेक्वान्दोमा चाहिँ त्यस्तो अवस्था नभइकन यो साग गेममा राम्रो रिजल्ट आएको रहेछ उसो भए।
त्यसै भन्नु पर्यो। हामी के गर्छौँ भने हामी नेपालीहरूको बानी छ भने आफ्नो कर्तव्य चाहिँ नगर्ने अनि अर्काले बिग्रियो भने चाहिँ अर्काले गरेर बिग्रियो, आफ्नो कर्तव्य आफूले के गर्नुपर्छ भन्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। उदाहरणको लागि फोहोर नगरौँ भन्छौँ, रोडमा फोहोर भयो भन्छौँ, आफै फोहोर फालिरहेको हुन्छौँ क्या। आफ्नो ठाउँमा बसेपछि आफूले के गर्नुपर्छ भन्ने सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अरू त मैले के गरेँ होइन, मैले गर्नुपर्ने कर्तव्य मलाई राष्ट्रिय खेलकुद परिषदले दिएको अधिकार मैले लिएको र मैले लिन सकेँ, त्यही भएर आज रिजल्ट अलिकति राम्रो भयो जस्तो लाग्छ मलाई।
अघि यहाँले सुरुमा पनि उठाउनुभयो, विगतमा तेक्वान्दो निकै नै राम्रो थियो, बिचमा केही खस्केको जस्तो छ, अब फेरि हामीले त्यसलाई माथि लैजाने प्रयास गरिरहेछौँ भन्नुभयो। त्यसको रिजल्ट स्वरूप अब यो सागमा हामीले देखि पनि सकेको छौँ मेडलहरूको कारणले गर्दाखेरि पनि। तेक्वान्दोलाई अझ माथि उचाइमा लान चाहिँ अझ के प्रयास हुनुपर्छ सुधारका लागि?
मैले अघि पनि भने अब हामी जितेपछि मक्क परेर ठाउँमा आयो, यहाँ इन्टरभ्यू दिन आयो अथवा माला लायो, मान सम्मान हुन्छ, त्यसैमा मक्क पर्नु भएन। हामीमाथि त्यो दायित्व झन् बढी थपिएको छ भन्ने फिल हुनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो साफ गेम भने त सानो हो, हामीले एसियन गेममा सिल्भर मेडल लिएर आइसकेका छौँ, हामीले गोल्ड मेडल कसरी ल्याउँछौँ भनेर हामीले सोच्नु पर्यो र सरकारले पनि सोच्नु पर्यो कि ताइक्वान्डोले एसियन गेममा सिल्भर मेडल ल्याइसकेको छ, यसलाई गोल्ड मेडल कसरी ल्याउने वातावरण बनाउनु भने पनि बनाउनु पर्छ भनेर सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अब अहिलेको रिजल्ट हेरेर हामी सबैभन्दा माथि हो, हामी सबैभन्दा गोल्ड मेडल धेरै लिएर आएको छौँ। हामीलाई हेर्ने दृष्टिकोण नेपाल सरकारको अर्कै हुनु पर्यो। अब एसियन गेममा यिनीहरूले मेडल ल्याउन सक्छन्, ओलम्पिकमा दुई दुईजना क्वालिफाइड भएर गएको ताइक्वान्डो हो, दुईजना क्वालिफाइड भएर सङ्गिना वैद्य दीपक विष्ट गएको छ, उसले क्वालिफाइड भएर अब फेरि क्वालिफाइड भएर कसरी मेडल ल्याउने भनेर सरकारले सोच्नुपर्छ जस्तो लाग्छ र हामी गरिहाल्छौँ। अब हामीलाई त्यो सुविधाहरू दियो भने, हामीलाई खेलाडीहरूलाई त्यो सुविधाहरू दियो भने हामी चाहिँ गर्न सक्छौँ, हामी गर्छौँ, हामी जित्न सक्छौँ जस्तो लाग्छ मलाई।
भनेपछि यो चाहिँ साग मात्रै भयो। अब ओलम्पिक र एसियन अरू गेमहरूमा जानको लागि चाहिँ तपाईँहरूले अब एउटा राज्यसँग माग गर्ने होइन, राष्ट्रिय खेलकुद परिषदलाई भन्ने कुरा त यो नै भयो, तर कोच भनिसकेपछि एउटा अभिभावक पनि भयो होइन, बेस्ट फ्रेन्ड पनि भयो, तपाईँहरूलाई त सबै दायित्व त तपाईँहरूले नै उनीहरूलाई माझ्ने हो नि त।
हजुर
तपाईँहरू चाहिँ कतिको प्रिपेयर गराइरहनु भएको छ त त्यो कुरालाई चाहिँ? तिमीहरूको टार्गेट चाहिँ अब यहाँभन्दा यहाँ पुग्नुपर्छ है भनेर तपाईँहरूले कसरी गरिरहनु भएको छ काम?
होइन, हाम्रो सबै मेडल ल्याउनलाई 2-4 महिना अगाडि, 1 वर्ष अगाडि ट्रेनिङ गराएर एसियन गेममा मेडल ल्याउनु चाहिँ गाह्रो छ। हामीले योजना 10 वर्ष 20 वर्षको योजना हुनुपर्छ, कमसे कम नभए पनि हाम्रो नेपालको लागि चाहिँ 4 वर्षको योजना हुनुपर्छ। योजना बिना हामी गर्नै सक्दैनौँ र 2-4 महिना अगाडि अब एसियन गेम आयो, अब ट्रेनिङ सुरु गरौँ भनेर चाहिँ नै भएन होइन। हामीसँग योजनाहरू छ, हामी योजना दिन्छौँ र नेपाल सरकारले पनि त्यो योजनालाई हामीलाई सहयोग गर्यो भने हामी अवश्य एसियन गेममा मेडल लिएर आउँछौँ। हामी हुन त अब 3टा एसियन गेममा हामीले मेडल लिएर आएनौँ, जस्तै हामी दोहा एसियाड पछिदेखि हामीले मेडल आएनौँ। मेडलको हिसाबमा ताइक्वान्डोले सबैभन्दा बढी हाम्रो 94मा एसियन गेम हिरोसिमाबाट ताइक्वान्डोको एसियन गेममा छिरेको हो।
त्यो बेलादेखि आयो। त्यो एसियन गेममा चाहिँ म पनि खेलाडी थिएँ र त्यो बेला पनि हाम्रो पहिलोचोटि ताइक्वान्डो जाँदाखेरि मानबहादुर साई मेरो साथी, उहाँले देशको लागि ब्रोन्ज मेडल दिनुभएको थियो। त्यसपछि हामी दोहापछि आएर हामीले अर्को एसियन गेम हाम्रो कहाँ भएको थियो लगभग, त्यसपछि हामीले तिनवटा मेडल दिएको थियौँ, ब्रोन्ज मेडल। त्यसपछि फेरि तिनवटा दिएका थियौँ। ब्याङ्कक एसियाडमा त हामीले सविता राज भण्डारीले सिल्भर मेडलै दिएको हो। त्यसपछि फेरि दिपक विष्ट, रेणुका अनि ऋतु जिमी राईले दोहा एसियामा तिनवटा मेडल दिएको, जहाँ कि त्यो बेलामा ताइक्वान्डोले नै लिएर मात्र लिएर आएको थियो होइन, तिनवटा मेडल नेपालीले ल्याएको, त्यो ताइक्वान्डोले मात्र ल्याएको थियो। अनि त्यसपछि हाम्रो बुसानमा पनि हाम्रो दुईवटा तिनवटा मेडल त्यस्तै थियो एसियन गेम।
मनिषा, आइसा,
त्यसपछिको तिनवटा एसियन गेममा कुनै पनि मेडल आएन। अब यो हाम्रो पनि कमजोरी होला, ताइक्वान्डो सङ्घ ताइक्वान्डो परिवारको पनि कमजोरी होला होइन, हामीले सरकारलाई भत्काउन नसकेका होला।
जस्तो यहाँ आफै पनि खेलाडी हुनुहुन्थ्यो होइन, यो फिल्डमा यति लामो समयदेखि हुनुहुन्छ, अहिले पनि सक्रिय भएर आफै पनि सिकाउनु भएको छ र त्यसको रिजल्ट हामी अहिले पनि कुराकानी गरिरहँदा जस्तो भन्नु भने गल्ती हामीबाट पनि भयो होला, केहीमा हामी पनि चुक्यौँ होला भनिरहँदा के गर्नुपर्छ, समस्या के हो, समाधान के हो भनेर पनि तपाईँहरू आफैलाई जानकार भइसकेपछि त्यो समयमा पनि निरन्तर प्रशिक्षण गरौँ या यसो गरौँ भनेर त्यो प्लानिङको कुराहरू चाहिँ त्यो तपाईँहरूले कतिको छलफल गर्नुभयो त्यो बिचको समयमा पनि?
हजुर हजुर, चुक्यो होला होइन। अब यो सबैभन्दा ठाउँमा पुग्नु पर्ने रहेछ क्या। अब म पहिला डोजाङ प्रमुख थिएँ, मेरो कोटेश्वर ताइक्वान्डो डोजाङ, म डोजाङ स्थापना गरेर पहिला म एउटा खेलाडी थिएँ, नेसनल प्लेयर थिएँ। त्यसपछि मैले कोटेश्वर ताइक्वान्डो डोजाङ सञ्चालन गरेँ। कोटेश्वर ताइक्वान्डो डोजाङ अहिले पनि मेरो चेलाहरू तिनजनाले गोल्ड मेडल कोटेश्वर ताइक्वान्डो मेरो प्रडक्ट, एकजना ऊ पनि हो, अर्को भूपेन श्रेष्ठ अनि काजल श्रेष्ठ भन्ने कोटेश्वर ताइक्वान्डो डोजाङको प्रडक्ट हो। मेरो डोजाङबाट 5जना खेलाडीले खेलेको थियो र अर्को 2जना थर्ड भएको थिए भयो यो साफ गेममा। र मेरो सबैभन्दा बढी खेलाडीहरू उत्पादन गर्ने कोटेश्वर ताइक्वान्डो डोजाङ, मैले आफ्नो म त्यति बेला डोजाङ हुँदाखेरि र अब अहिले चिफ कोच हुँदाखेरि, अब चिफ कोच भइसकेपछि मैले समग्र नेपालभरिको हेर्नु पर्यो। त्यो बेला मेरो योभन्दा अगाडि अब मैले चाहेर पनि गर्न सक्ने थिइनँ, मेरो त्यो हैसियत थिएन भनौँ न।
भनेपछि सुधार गर्नको लागि चाहिँ पावरमै पुग्नै पर्ने रहेछ, त्यो महसुस गर्नुभयो?
पावर नपुगेर कसरी हुन्छ, मेरो कुरा मैले ठाउँमा गएर सुनाउन सक्नु पऱ्यो, मेरो भिजन लागू गर्न सक्नु पऱ्यो। जस्तै अब मैले भइसकेपछि मैले आफ्नो ठाउँमा चुकिनँ, मलाई जहाँसम्म लाग्छ मैले गर्नुपर्ने मेरो कर्तव्य चाहिँ गरे जस्तो लाग्छ मैले, र त्यो कर्तव्य म अब पनि गर्छु, अब रिजल्ट दिन्छु। र मेरो उद्देश्य चाहिँ नि आउने एसियन गेममा चाहिँ म केही न केही रिजल्ट दिन्छु। ती तिनवटा एसियन गेममा हामीले मेडल पाएनौँ, रित्तो हात फर्केका छौँ। अब आउने एसियन गेममा चाहिँ म मेडल दिन्छु भन्ने त्यो योजना लिएर चाहिँ म अगाडि बढ्छु।
सक्षमजी, अब तपाईँहरू अहिले करेन्ट खेलिरहेको खेलाडी पनि तेक्वान्दो नै खेलिरहँदाखेरि जस्तो तपाईँको पर्फर्मेन्स हेर्नु भने जस्तो तपाईँको कारणले गर्दा 100बाट गोल्ड मेडल पुग्नलाई पनि त्यो एउटा पनि निकै राम्रो छ होइन?
गोल्ड मेडल।
के लाग्छ तपाईँहरू खेलाडी भएर स्वयं सोच्दाखेरि चाहिँ के गर्यो भने चाहिँ यो तेक्वान्दो भन्ने खेल चाहिँ अझ अगाडि जाला होइन? जसरी नेपालीले तेक्वान्दोमा कस्तो हुन्छ भन्ने एउटा कौतूहलता हुन्छ भनेर अघि उहाँले पनि भन्नुभयो नि, तपाईँहरूलाई चाहिँ के लाग्छ?
हजुर, अघि गुरुले कुरा त उठाइसक्नु भयो। अब सबै खेलाडीहरूले अब मेरो विचारमा चाहिँ जुन हामी खेलाडी छौँ, अब गुरुहरूले गर्ने तर्फबाट गुरुहरूले गर्नु नै हुन्छ, खेलाडीले अब आफै मिहिनेत गर्नुपर्ने हुन्छ। धेरै जसो हामी देख्न सक्छौँ, हामी सेल्फ ट्रेनिङ चाहिँ अलिक कम गर्छौँ खेलाडीले आफ्नो इम्प्रुभमेन्टको लागि। अब तेक्वान्दोको इम्प्रुभमेन्टको लागि चाहिँ मेरो यति नै कुरा छ कि हामी धेरै जसो खेलाडीहरू मेन एजुकेसन अलिकति प्रब्लम छ। एजुकेसनको अनुसार पनि धेरैजना हेर्ने हो भने हाई स्कुल मतलब +2 पनि धेरै धेरै पास गर्नुभएको छैन खेलाडीलाई। किन हाम्रो तेक्वान्दोको त हाम्रो डिप्लोमादेखि लिएर सबै पनि छ। बाहिर विदेशमा हेर्ने हो भने तेक्वान्दो नै पढ, तेक्वान्दो नै खेल त्यही भनेर भन्छ। जस्तै चाइनामा अस्ति ट्रेनिङ गर्दाखेरि हामीसँग ट्रेनिङ गर्नेहरू उनीहरू तेक्वान्दो मात्रै ट्रेनिङ गर्ने, पढ्ने पनि त्यही, एक्जाम दिने पनि त्यही, करियर पनि त्यसैमा थियो। तर हाम्रो त्यस्तो भएन, फ्युचरमा चिन्ता भएन, उनीहरूको जस फ्युचर स्टेबल जस राम्रै हुन्थ्यो।
त्यो भएपछि फ्युचरमा चिन्ता भएन।
तर हाम्रो त्यस्तो छैन। जस्तै अब म भोलि गएर इन्जर्ड भएँ या के भयो भने मेरो साइड फिल्ड केही पनि छैन, म सिर्फ तेक्वान्दो मात्र हो। अब गुरु जस्तै दोजाङ प्रमुख बन्ने या यताउता गर्ने त्यति बाहेक हामीसँग सानो सोचाइ बाहेक केही रहँदैन। अलिकति ठुलो अलिकति केही गरौँ, फ्युचरमा गएर आफ्नै केही गरौँ भन्ने पनि त्यही गाह्रै छ। मेन एजुकेसन सेक्टरले गर्दा पनि धेरै प्रब्लम परेको छ। त्यसअनुसार सोच्ने हो भने हाम्रो जुनियर जुन एथलिट्सहरू छ त्यो हाम्रो नेपालमा चाहिँ छँदै छैन। बच्चाहरूले ट्रेनिङ त गर्ने, तर उनीहरूलाई व्यवस्था नै छैन। जस्तै हाम्रो जुनियर वर्ल्ड च्याम्पियनसिपहरू गेम धेरै हुन्छ, युथ ओलम्पिक समेत छ। युथ ओलम्पिक चाहिँ जस ओलम्पिक पछिको जुनियर ओलम्पिक जसमा खेलाडीहरू खेलेर पछि गएर आफ्नो क्वालिफाई खेल्न पनि पाउने त्यतिसम्म चान्सेस हुन्छ युथ ओलम्पिकले गर्दा। तर हाम्रो खेलाडीहरू युथ ओलम्पिक त परेको जाओस्, जुनियर वर्ल्ड च्याम्पियनसिप खेल्न पनि जान पाउँदैनन्। धेरै हाम्रो एथलिट्स पनि छैन जुनियर वर्ल्ड च्याम्पियनसिपको लागि। अनि खास गरी हेर्ने हो भने राज्यले हेर्ने हो भने सानै उमेरदेखि यदि सुविधा दिएर बच्चाहरूलाई राम्रो गराउने हो भने तेक्वान्दो मात्र होइन कि अरू खेलमा पनि धेरै राम्रो हुन्थ्यो होला।
के लाग्छ यहाँलाई चाहिँ कसरी माथि जान्छ?
मेरो पनि त्यही हो, गुरुले र ऊ सक्षमले भनेको जस्तै अब राज्यले हेर्न पर्यो हामीलाई होइन। अब हाम्रो भनेको नेसनल टिम अब गेम आउने बेलामा मात्रै त्यसरी हुन्छ कि 3-4 महिनाको त्यसरी हेरेर राखेको हुन्छ होइन नेसनल टिम। त्यो होइन कि टार्गेट हुनु पऱ्यो नि लङ टाइमसम्मको, यो गेमको लागि भनेर लङ टाइमसम्म टार्गेट गरेर हामीलाई त्यही अनुसारले राज्यले हेऱ्यो, गेममा धेरै गेममा एक्सपोज गर्न पायो भने चाहिँ हामीले चाहिँ अझै ताइक्वान्डोलाई चाहिँ डेभलप गर्थ्यौँ होला। अब जस्तो अब ताइक्वान्डोलाई पनि एउटै रूपले हेर्ने, भर्खर आएको गेमलाई पनि एउटै रूपले, कबड्डीहरू जस्तो हुन्छ नि नयाँ गेमहरू, त्यो आएको गेमलाई पनि यसरी एउटै रूपले चाहिँ हेर्नु हुँदैन। किनभने ताइक्वान्डो भनेको त पहिले अब एसियन गेममा सेकेन्ड मेडल हानिसकेको गेम हो नि। अब त्यही अनुसारले सरकारले ताइक्वान्डोलाई
भनेपछि यो खेलको पनि संवेदनशीलतालाई हेरेर त्यो क्याटेगोरी हेरेर चाहिँ छुटाउनु पर्यो, कुन चाहिँ अलिक प्राथमिकतामा छ त्यो अनुसारले चाहिँ व्यवस्था गर्नु पर्यो होइन?
हजुर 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 अब ताइक्वान्डोले पहिले पनि एसियन गेममा सेकेन्ड मेडल हानिसकेको छ, अब त्यही अनुसारले डेभलप हुन सक्यो भने त त्यो हामीले त गोल्ड पनि हान्न सक्छौँ नि त। अब त्यही भएर चाहिँ मलाई चाहिँ राज्यले उसले भनेको जस्तो एजुकेसनमा अब ताइक्वान्डोलाई चाहिँ अलिकति अनि अब खर्चहरू पनि हुन्छ नि, अब राज्यले हेरिदियो भने चाहिँ राम्रो हुन्छ।
धेरै खर्च
जस्तो उहाँहरूले जुन कुरा राख्नुभयो अहिले एउटा एजुकेसनको कुरा निस्क्यो होइन, अर्को चाहिँ अलिकता व्यावसायिकता बनाउने कि भन्ने कुरा पनि निस्क्यो र सँगै ट्रेनिङ पनि अलि रेगुलर टाइमले एकैचोटि गेम आइसकेपछि फाइनल टाइममा मात्रै गएर त्यस्तो नगर्ने कि भन्ने भनिरहँदाखेरि जस्तो उहाँहरूको बिमाको कुरा होइन, हेल्थको कुरा अहिले एउटा ल्यामलाइटमा आएर खेलिरहँदाखेरि त त्यो एउटा कुरा भयो, तर यदि उहाँहरू यो खेलकुद क्षेत्रबाट बाहिर रहेर कुनै योगदान दिनु पर्यो भने त्यति बेलाको चाहिँ उहाँहरूको के त ग्यारेन्टी भन्ने कुरा पनि हुन्छ। यसमा चाहिँ तपाईँहरू एउटा प्रशिक्षक भएको पनि भूमिकाले गर्दाखेरि कसरी कुरा राखिरहनु भएको छ उहाँहरूको विषयमा चाहिँ?
त्यो अवश्य हो। अब जिन्दगी अब खेल्यो, अब घुँडाको खेलाडीहरू अब इन्जर्ड हुन सक्छन् नि। अब जस्तो यहाँ यही अहिले सक्षम छ, उसको पहिला एसियन गेममा पनि घाइते भएर खेल्न पाएन, अनि पछि हात फ्र्याक्चर भएर अस्ति भर्खर उसको स्टेट निकाले हो।
ग्रोइङ।
र उसको भविष्य अब खेल्न आज गोल्ड मेडल जित्यो त 2-4 दिन अब रमाइलो होला, मेडल पाउला, त्यसपछि भविष्य के त?
त्यस पश्चातको फेरि
मान्छेलाई त्यो ठाउँमा जानलाई मैले त्यहाँ दुःख गरेपछि के पाइन्छ भन्ने त सबैको त मान्छेको त्यो स्वभावै हो नि, होइन? मैले यो ठाउँमा म नेसनल प्लेयर भएँ, अब एसियन साफमा गोल्ड मेडल यो पाउँछु, मेरो भविष्य सुनिश्चित हुन्छ, मैले आफ्नो परिवार दुईवटा परिवार राम्रोसँग पाल्न सक्छु भन्ने त्यो वातावरण चाहिँ सरकारले दिनुपर्छ। त्यस्तो होस् भन्ने मेरो पनि चाहना हो। अब मैले पनि त्यो सबै पार गर्दै आएको हो। म पनि खेलाडी थिएँ, त्यसपछि अब एउटा खेलाडी भएपछि कोच भएँ, कोच भएर अहिले यिनीहरू सबै कुराहरू पिर मर्काहरू म सबै बुझ्छु र त्यो सबै पिर मर्कालाई चाहिँ नि सरकारलाई म पनि भन्छु, अब यस साफ गेम भयो सिद्धियो, सिद्धिएपछि अब त्यो 2-4 लाख पहिला भन्नुहोस् न, अब 8औं साफ गर्दाखेरि सरकारले 3 लाख रुपियाँ दिएको थियो मानिलिउँ, 3 लाखमा यहाँ काठमाडौँमा 3 रुपियाँ 3 आना जग्गा आउँथ्यो। अहिले तपाईँ 8-10 लाख दियो अरे ल सरकारले, 10 लाखले त एक दाम जग्गा पनि आउँदैन। त्यो अनुसारको समय अनुसारको उनीहरू खेलाडीहरूले पाउने सुविधाहरू पनि वृद्धि गर्नुपर्छ, होइन? अब तपाईँ काठमाडौँ भ्यालीभित्र एक आना जग्गा किन्नुहुन्छ भने 40-50 लाख रुपियाँ पर्छ एक आना जग्गाको। अहिले मिनिमम मेरा खेलाडी गोल्ड मेडलिस्ट सबै खेलाडीहरूले चाहिँ नि 3 आना जग्गा भएर एउटा घरेडी त साफ गेमको गोल्ड मेडलिस्टले एउटा घरेडी त बासको व्यवस्थासम्म सरकारले गर्न सक्यो भने चाहिँ नि आउने पिँढीहरूलाई पछि पिँढीहरूलाई पनि ऊर्जा त्यो हुन्छ नि, अब गर्न सक्छन् जस्तो लाग्छ मलाई, त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा इन्सपायर पनि हुन्छ। खेलाडीहरूको कुरा निस्किरहँदाखेरि स्वयं प्रशिक्षकहरूको पनि अलिकति जोड्न चाहे, केही गुनासाहरू कहीँ कतै सुनिएका पनि थिए कि विदेशी प्रशिक्षकहरूलाई चाहिँ अलिकता त्यो पारिश्रमिकको हिसाबमा पनि हाम्रो नेपाली कोचहरूले चाहिँ अलिकति असन्तुष्टि जनाएको कुराहरू पनि आइरहेको थिए, के हो यो चाहिँ?
खोइ अब मलाई त त्यस्तो कुरो थाहा भएन। अब हाम्रो ताइक्वान्डोमा चाहिँ नि खास त्यस्तो मैले सुनेको छैन, होइन? अब विदेशीले र नेपालीले पाउने भेदभाव अब कस्तो क्याटेगोरी इन्टरनेसनल लेभलको भने त्यही इन्टरनेसनल सुविधै दिनु पर्यो।
उहाँहरूलाई अलिकति हाई पेमेन्ट भएको, नेपाली प्रशिक्षकहरूलाई चाहिँ त्यो लेभलमा अलिकति कम पेमेन्ट भएको भनेर
अब तपाईँले भन्न खोजेको रेफ्री लेभलमा भन्नु कि प्रशिक्षकको लेभलमा?
प्रशिक्षकै लेभलमा।
प्रशिक्षकको लेभलमा त अब हायर गरेर ल्याउँदा विदेशी हाम्रो देशको आम्दानी अनुसार हामीलाई सरकारले तलब दिएको हुन्छ नि। अब विदेशमा पनि उनीहरूको आम्दानी अनुसारको उनीहरूलाई तलब दिएको हुन्छ। हामीले यहाँ 30,000 कमाउँछौँ भने उनीहरूको देशमा 2 लाख रुपियाँ पाउँछ, नेपाली कन्भर्ट गर्न पाएन नि। अब विदेशी यहाँ नेपालमा ल्याउने हो भने उसलाई 2 लाख नदिकन कम 30,000 नेपालीमा त आउँदैन होला होइन।
रेफ्रीको सवालमा चाहिँ के छ?
हामीले यस्तो कुराहरू पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। अब मैले पाएन, उसले $2,000 दियो विदेशी ल्यायो नेपालमा ल्याएछ, उसले 2,000 3,000 $2,000 उसको देशमा पाउँछ भने नेपालमा आएर उसलाई 30,000 नेपाली दिएर त गर्दैन नि, होइन र? अब इन्टरनेसनल रेफ्रीहरूको विषयमा कुरा गर्नुहुन्छ भने इन्टरनेसनल ताइक्वान्डोको हिसाबमा कुरा गर्नुहुन्छ सबैले इन्टरनेसनल लेभल रेफ्री भइसकेपछि उनीहरूले वर्किङ डेज रेफ्री गरेको दिनको $100 पाउँछ। मेरो विचारमा सबै रेफ्रीहरूले, नेपाली रेफ्रीहरूले पनि $100 पाउनुपर्छ, भेदभाव त्यो लेभलको चाहिँ नि गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
अब यही खेल लाइफमै तपाईँहरू हुनुहुन्छ होइन, खेलले चाहिँ लाइफलाई के दियो जस्तो लाग्छ अहिलेसम्म त? अब त भर्खरको यो एज त अझै जीवन त धेरै बाँकी छ, धेरै गेमहरू खेल्न बाँकी छ होइन, के दियो खेलले?
हजुर, खेलले चाहिँ अब नाम त थियो सक्षम नै, तर सबैजनाको अगाडि सक्षम भनेर चिनायो, तर जहाँ जे छु त्यो सक्षम तेक्वान्दोले गर्दा छु। खेल नभइदिए भए चाहिँ थाहा छैन के गर्थ्यो होला। अब प्लान चाहिँ थियो पढेर अरू नै केही गर्ने या केही गर्ने फ्युचरको प्लान चाहिँ थियो, तर जुन सक्सेसफुल या नाम नेम फेमहरू जुन अहिले भइरहेको छ, जसरी मलाई दाजुभाइहरूले चिन्नुहुन्छ, जस्तै मेरो साथीभाइहरूले धेरै हुनुहुन्छ अहिले, जस्तै मेरो तेक्वान्दो फ्यामिलीले चिन्नुहुन्छ, यहाँ मात्रै नभए विदेशमा समेत मेरो साथीहरू धेरै हुनुहुन्छ, उहाँले पनि चिन्नुहुन्छ। खेलले गर्दा एउटा एक किसिमको रिलेसनसिप धेरै राम्रो भएको छ कि भन्यो भने अब होला अलिकति फाइनेन्सियली अलिक कम भयो होला हामीलाई, स्यालेरीहरू अलिक कम होला, कहिले के होला। अब म विभागको खेलाडी, म नेपाल आर्मीमा अहिले भइरहेको हुँदा अहिले जस नेपाल आर्मीबाटै स्यालेरीहरू आउने यताउता त्यो छुट्टै कुरा हो, तर गेमबाट यो नराम्रो त्यो नराम्रो भन्न चाहिँ अलिक मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। गेमको तर्फबाट जुन जहाँ छु जे छु खेलले गर्दा छु जस्तो लाग्छ मलाई।
मलाई चाहिँ अब बोर्डिङमा चिनिन्थ्यो पार्वती होइन, ए को भन्दाखेरि ए फल्ना क्लासमा पढ्छ अरे भनेर। अब अहिले चाहिँ मलाई म जे छु नि अब पार्वती ओ को भन्दाखेरि सबैले चिनिन्छ, ए ताइक्वान्डो प्लेयर रे भनेर चिन्छन्। हो, त्यो चाहिँ मलाई चाहिँ गेमले नै दिएको हो। अब पहिला अब को हो के हो थाहै हुन्थेन, अहिले पुरा नेपालीहरूले चिन्छ, पुरै जनताहरूले नै चिन्नुहुन्छ। अब जहाँ पनि हुनुहुन्छ नि बाहिरबाट पनि, अब बाहिरबाट नि अब ए पार्वती, ए अँ ताइक्वान्डो प्लेयर, अँ यस्तो, अब नेपाललाई गोल्ड दिने मान्छे, अँ यस्तो भनेर चिनिन्छ। त्यो हेर्ने दृष्टिकोण नै अर्कै हुन्छ क्या। अब पहिला नर्मली अँ यसो बोलिन्थ्यो भने अहिले हो भन्ने हाम्रो लागि क्ल्याप बस्छ के। हो, त्यो नै अब मलाई चाहिँ ताइक्वान्डोले नै दिएको हो।
अब सरको जुन अहिलेको यो कार्यकाल पनि छ भनौँ होइन, अब यति राम्रो रिजल्ट पनि दिइरहनु भएको छ। जब हाम्रो त्यो खेलाडीहरू अस्ति त्यो मैदानमा उत्रिरहँदाखेरि अब तपाईँहरू त अभिभावक पनि कोच पनि कहाँ के गर्नुपर्छ सुधार्नुपर्छ तपाईँहरूको त्यो एउटा दृष्टिले सबै कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको हुन्छ। अब सकारात्मक कुरा त धेरै राम्रो छ, तर आफूले हेर्दाखेरि चाहिँ खेलाडीहरूले अलिकति चाहिँ यहाँनिर यसो गर्नु पर्थ्यो, यहाँनिर यो सुधार्दाखेरि चाहिँ के राम्रो हुन्थ्यो कि भन्ने त्यस्तो अनुभवहरू पनि केही गर्नुभयो अस्तिको गेममा?
त्यो त मेरो कर्तव्य नै हो नि, मैले आफ्नो खेलाडीहरू कमी कमजोरी पहिल्याउनु त मेरो कर्तव्य हो।
अझ अर्को गेममा ताकि राम्रो होस् होइन, उहाँहरूलाई पनि थाहा होस् ती कुराहरू।
त्यो कुराहरू अब सबै मैले त्यो सबै खेलाडीहरूको त्यो मनमा राखिरहेको छु। अब आउने ट्रेनिङको समयमा तेरो कमजोरीहरू यो हो, तिम्रो यो यो कमजोरी छ, यसो यसो गर भन्ने त्यो त मैले गर्नै पर्छ, मेरो कर्तव्य नै हो नि।
धेरै जसो जस्तो के समस्या देख्नुभयो तपाईँले? जस्तो एक एकजना इन्डिभिजुअल त त्यो मनमा त राख्नुभयो होला, त्यो ट्रेनिङ फेजमा तपाईँले उहाँलाई फेरि पनि गाइड गर्नुहुन्छ र पनि
होइन, हाम्रो खेलाडीहरू अब सबै जित्ने मनोबलले खेलेका थिए। अब सबैले जित्ने नै भनेर खेल्छन् नि होइन र, सबैले गोल्ड मेडलै जित्ने भनेर कोही अब सक्सेस हुन्छ, कोही हुँदैनन्। अब सबले आफ्नो तरिकाले खेलेका छन्। अब हाम्रो 3जना खेलाडी त 19-20मा हारेका छन्। अब त्यो सबै कुरो खेलेर भन्दा पनि कहिले कति कुराहरू त भाग्यमा पनि हुँदो रहेछ, भाग्यले पनि साथ दिनु पर्दो जस्तो लाग्यो मलाई। राम्रो खेलेका थिए, राम्रै कम्पिटिसनमा हारेका छन्। हाम्रो हारे सबै खेलाडीहरू सबै 19-20मै नै हारेको छन् र हाम्रो खेलाडीहरूले जित्ने चाहिँ नि हाम्रो धेरै डिस्टेन्स नम्बरहरू धेरै नै फरकमा हामीले जितिरहेका छौँ।
डिफ्रेन्स
र अब यसलाई यो मैले मनन गरेको छु हाम्रो खेलाडीहरूको कमी कमजोरी बारेमा। अब आगामी ट्रेनिङमाहरू चाहिँ नि उनीहरूको कमी कमजोरीहरूलाई पहिलाउँदै मैले ट्रेनिङ दिने मेरो विचार छ।
एउटा खेलाडी, एउटा प्रशिक्षक आफू स्वयं भइरहँदाखेरि खेलमा जित र हारले कतिको प्रभाव पार्छ?
हजुर, खेल्ने नै जित्नको लागि हो, प्रभाव त धेरै परिहाल्छ अरे होइन। अब खेल्नको लागि जित्नको लागि खेल्ने भनेपछि त्यसले त धेरै अर्थ लाग्छ। हार्दाखेरि र जित्दाखेरिको अब त्यो मान्छेको त्यो उनै कहाँ हावभाव नै कहाँ हुन्छ, धेरै नै असर गर्छ। जित्नै लागि खेलेपछि अब त्यो कसै तुलनै गर्न मिलेन कि आकाश र जमिन भने जस्तो भयो क्या।
के भन्नुहुन्छ, कस्तो प्रभाव पार्छ? किनकि खेलमा त जे पनि हुनसक्छ, हार पनि कहिलेकाहीँ स्वीकार्नुपर्छ, जित पनि हुन्छ।
हजुर, त्यही हो, गेममा हो, हार जित त भइ नै हाल्छ। तर अलिकति हार्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा त्यसको दुईवटा एस्पेक्ट लिन सकिन्छ। अब कि मोरल्ली डाउन हुने कि त्यसरी इन्सपायर भएर होइन एकचोटि एकचोटि त हो नि, फेरि अर्को चाहिँ चान्स अफकोर्स छँदैछ, फेरि इन्सपायर भएर त्यसैबाट मोटिभेट भएर राम्रो गर्नुपर्छ, अर्कोचोटि अझै ट्रेनिङ पुगेन मलाई भनेर सोच्ने, त्यो दुईवटा कुरा रहन्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा गेम हारिरहँदाखेरि अलिकति मोरल डाउन चाहिँ कसरी हुन्छ भन्दा अब मैले गर्दा गर्दै नै किन भएन यो, मैले गर्न नसकेको हो कि आफै अब भित्रैबाट लाग्छ कि किन अब यति नै सीमित हो कि म कि यहाँभन्दा माथि जान सक्दिनँ कि जस्तो हुन्छ। अब गुरुहरूको कहिलेकाहीँ मोटिभेसन कुराहरूले गर्दा होइन यति मात्र होइन रहेछ, म अझै गर्न सक्छु कि भन्ने जस्तो त हुन्छ। तर गेममा हारले चाहिँ अलिक धेरै नै प्रभाव पार्छ जस्तो लाग्छ मलाई जितले भन्दा। जित त अब जितेपछि त सक्यो, अब उसले जित्यो अफकोर्स, जितेपछि त ऊ त्यत्तिकै नै खुसी हुन्छ, त्यत्तिकै उसलाई केही भन्नै परेन।
खुसी हुन्छ, उमङ्ग हुन्छ होइन?
तर हारेपछि चाहिँ के लाग्छ भन्दा अलिकति मिहिनेत त गर्नुपर्ने रहेछ, तर मिहिनेत गर्दा गर्दा नै भएन, कसरी भएन के भएन सोच्नुभन्दा नि ल मैले हारेँ ल भन्ने त्यति धेरै जसो दिमागमा त्यही मात्र रहन्छ जस्तो लाग्छ खेलाडीलाई चाहिँ।
अब सबैको आफ्नो उस हुन्छ होइन। अब मेरो भ्यूमा चाहिँ के भन्दा म चाहिँ जब हार्छु नि तब अब सोध्छु कि मेरो कुन मिस्टेकले हारेँ म होइन, त्यो धेरै सोध्छु। अब त्यो चाहिँ भएर म अझै स्ट्रङ हुन्छु क्या त्यसमा चाहिँ। म अब मलाई चाहिँ त्यस्तो उ लाग्दैन, म चाहिँ अझै अगाडि बढ्नु छ है जस्तो लाग्छ। अब त्यस्तै अब मोटिभेसनको लागि अब दिपक गुरुहरू हुनुहुन्छ, दिपक गुरुहरू पनि त नि सुरुमा च्याम्पियन भएर त आउनुभएको थिएन, उहाँहरू पनि त हार्दै आउनुभएको हो। म पनि हार्दै नै आएको हो। न मैले हारेरै गेम छोडेको भए चाहिँ म यतिको लेभलमा आउने थिइनँ कि। मैले त्यसलाई नै आफूलाई स्ट्रङ बनाएँ कि मैले गर्न सक्छु है भनेर चाहिँ म अगाडि लागेँ। त्यही भएर नै म यहाँसम्म आएको छु होइन।
हारपछि जित छ भन्ने सोचेर अगाडि बढ्नु।
एकदम हजुर हजुर।
अब यो 13औं सागमा त तपाईँहरूले निकै राम्रो रिजल्ट दिनुभयो, अब तपाईँहरूलाई जिम्मेवारी पनि थपिएको छ, दायित्व पनि अझ थपिएको छ। अन्तिममा छौँ कार्यक्रमको, के भन्न चाहनुहुन्छ?
होइन, अब हामीले यो जितलाई हामी एउटा यो जितलाई चाहिँ अझ हामीले लेसन, यो जितलाई अझ योबाट चाहिँ यो जितभन्दा पनि मेरो टार्गेट भनेको चाहिँ एसियन गेम हो। एसियन गेममा ओलम्पिकमा कसरी क्वालिफाइड हुने, एसियन गेम ओलम्पिकमा कसरी क्वालिफाइड हुने र कसरी मेडल लिने। हामी जस्तै विधान लामाले ल्याउनु भएको थियो 88को सियोल ओलम्पिकमा। त्यो अब इतिहासै मात्र सधैँ हामी इतिहास पढेर ताइक्वान्दो इतिहास ताइक्वान्दोले यस्तो गरेको थियो, यस्तो गरेको थियो, यस्तो रिजल्ट आएको थियो भन्ने चाहिँ नि वातावरण नभएन। अहिले त्यो इतिहासमा चाहिँ नि तोड्ने चाहिँ मेरो लक्ष्य छ होइन।
अरू इतिहास बनाउँदै जानु पर्यो, पाना पल्टाउनु पर्यो त्यसलाई, कि ताकि पहिलाकै इतिहास तेक्वान्दो यस्तो थियो, तेक्वान्दोमा यति ल्याएको थियो, त्यो होइन।
अर्को नयाँ इतिहासहरू कायम, त्यो मेरो चाहिँ मेरो लक्ष्य चाहिँ त्यो। मेरो लक्ष्य मलाई म एक्लैले गरेर त केही पनि हुनेवाला छैन नि त। अब खेलाडीहरूले पनि साथ दिन पर्यो। व्यवस्थापन नेपाल ताइक्वान्दो सङ्घ छ, नेपाल गुरुहरू हुनुहुन्छ, ताइक्वान्दो सङ्घ सिनियर गुरुहरू हुनुहुन्छ, दिपराज गुरु अध्यक्षज्यू, ताइक्वान्दो सङ्घ अध्यक्ष, खेलकुद परिषद, अब सबैको साथ सहयोग भयो भने, उहाँको साथ सहयोग भयो भने मेरो पनि अलिकति भिजन अलिकति भएको हुनाले मैले पनि धेरै दुःख गरेर यहाँसम्म आइपुगेँ जस्तो लाग्छ मलाई। त्यही भएर त्यो गर्न सक्यो भने चाहिँ म गर्छु र गर्न सकिन्छ भन्ने चाहिँ नि लक्ष्य चाहिँ मेरो चाहिँ त्यो ल्याउन सक्छु भन्ने मेरो लक्ष्य चाहिँ छ।
हजुर, त अब जस्तो यो धेरै टिम भयो नि होइन, यसमा त एकजनाको मात्रै मेहनतले हुँदैन, अथक मेहनत त सबै टिमको नै चाहियो।
हजुर, हुँदैन। हजुर,
यसमा प्रभावकारी समन्वयता चाहिँ कतिको छ त अहिले पछिल्लो समयमा हेर्दाखेरि?
होइन, सबैभन्दा मैले देखेकै अब ताइक्वान्दो सङ्घ, अब हामी कोचहरू भनौँ न, र खेलकुद परिषद मेन चाहिँ अब खेलकुद परिषदले यो सबैभन्दा बढी अहिले अब सबैभन्दा पहिला खेललाई वर्गीकरण गर्नु पर्यो। ए लेभलको गेम के कुन कुन हो, एबिसी, एले के पाउने, बीले के पाउने, सीले पाउने। एसियन गेममा मेडलको आशा गरी तपाईँ अब एसियन गेम आउनु भयो भने एक वर्ष अगाडिदेखि नै ताइक्वान्डोको नाम अगाडि आउँछ, अगाडि तपाईँहरू मिडियाहरू आउनुहुन्छ। उदाहरण लियो, अब अरू बेला मतलबै छैन। जस्तै अहिले भलिबलले हाम्रो अस्ति मेडल ल्याएर 3 लाख रुपियाँ दिनुभयो, हामी त्यो उसमा गएको थियौँ, यो प्रधानमन्त्रीले हाम्रा के अरे एउटा खेलाडीहरूलाई सरप्राइज दिने भनेर उहाँ आउन पाउनु भएन।
चाइना
त्यो बेलामा उहाँहरूले गोल्ड मेडल ल्याउनु पाउनुभयो, खेलाडीले भलिबलको खेलाडीले पाउँदाखेरि हामी पनि खुसी हो। तर ताइक्वान्डोको खेलाडी एसियन के अरे चाइना ओपनमा गेम खेलेर आए, हामीले त्यहाँ सिल्भर मेडल एउटा, ब्रोन्ज 4वटा होइन, 4, हामीले 5वटा गोल्ड मेडल जितेर आयो।
चार।
त्यो अफिसियल वर्ल्ड टेक्वान्डोको आधिकारिक अफिसियल गेम हो, त्यो 20वटा देशले भाग लिएको थियो। हाम्रो खेलाडीलाई किन पक्षपात गरिन्छ होइन? हाम्रो खेलाडीहरूलाई पनि 1-2 लाख रुपियाँ हामीलाई दिए पनि हुन्थ्यो नि। त्यो हेर्ने हो भने त्यो भलिबलको गेमभन्दा ताइक्वान्डो गेम धेरै माथि गेम हो। हाम्रो 20वटा देशले भाग लिएको छ। एसियाको चाइना छ, चाइनाको भइहाल्यो, कोरिया छ, अब धेरै गेम धेरै देशहरू छ, इन्डियै छ, 20वटा देशहरू सबै देशहरूले लिएको गेममा हामीले त्यो मेडल जितेर आउँदाखेरि हाम्रो एयरपोर्टमा लिने एकजना पनि छैन हाम्रो खेलाडीहरूलाई। म आफै गएको थिएँ, म अलि अगाडि आएँ। कहिलेकाहीँ हामीलाई चित्त दुख्छ कि जब देशलाई चाहिएको मेडल चाहिएको अवस्थामा चाहिँ ताइक्वान्डो ताइक्वान्डो भनिन्छ, अरू बेलामा तपाईँ पेपर हेर्नुहोस् न, ताइक्वान्डोको अरू बेला कहीँ विदेशी खेलाडीहरूको पेपर न्युज पेपरमा हेर्नुहोस्, विदेशी खेलाडीको यत्रो यत्रो फोटो लगाएर राखेर न्युज निकालिरहेको छ। नेपाली ताइक्वान्डोको गेम खेलाडीहरू कहाँ एउटा कुनामा एउटा सानो अक्षर यसो लेखिरहेको छ, एउटा फोटो राख्न सकिँदैन। कसरी विकास हुन्छ हाम्रो? सबै लाग्नु पर्यो ताइक्वान्डो देशमा सबै अहिले सबै जनता सबै पत्र न्युज तपाईँहरू जस्तो सबैले चाहिँ ताइक्वान्डोलाई हाइलाइट गरेर हेर्नु, खेलाडीहरू मैले जितेँ भने मेरो पत्रिकामा आउँछ, मेरो यसो इन्टरभ्यू दिनु पाइन्छ भन्ने वातावरण चाहिँ हुनुपर्छ। त्यसो भने अवश्य मैले भन्ने छ समग्र ताइक्वान्डोले ओलम्पिकमा मेडल ल्याउँछ, मलाई लाग्छ सबैको आशा ताइक्वान्डोमा ओलम्पिकमा गएर मेडल ल्याउन सक्ने तागत र हैसियत भने ताइक्वान्डोले मात्र राख्छ र त्यो हो भने सबैले बुझ्नु पर्यो र सबैले साथ दिनु पर्यो।
मनोबललाई उच्च पार्नु पर्यो।
सबै क्षेत्रबाट मैले भनिरहेको छु, सबै क्षेत्रबाट साथ दिनु पर्यो, हामी अवश्य मेडल ल्याउँछौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब सागेमा चाहिँ सकिएको छैन, आज फाइनल छ। सबैलाई बेस्ट अफ लक त्यही भन्न चाहन्छु, किनकि अब आज अन्तिम क्लोजिङ सेरेमनीमा, भोलिको क्लोजिङ सेरेमनी यताउता राम्रै हुन्छ होला। अफकोर्स बाँकी गेमहरूलाई बेस्ट अफ लक। अनि यसो गुरुले भन्नुभयो जस्तै धेरै कुरामा तेक्वान्दोलाई अलिक पक्षपात नै गरेको देख्न पाइन्छ। कति कुराहरूमा हामीले सुविधा पाइ नै हुन्छ, तर हेरिन्छ कि बा अरू खेल जस्तै गुरुले भन्नु भलिबलमा यस्तो गऱ्यो उस्तो गऱ्यो भन्ने आउँछ, तेक्वान्दोको हेर्दाखेरि सानो एउटा फन्ट पनि अलिक सानो अलिकति कुनामा ल है हाम्रो यस्तो यस्तो छ भनेर हेर्ने त्यति मात्र हुन्छ।
त्यो दृष्टिकोणलाई चाहिँ अलिकति परिवर्तन गरिदिनु पर्यो भन्न खोज्नुभयो।
अलिकति परिवर्तन गर्नु पऱ्यो। हजुर, मेन मिडियाले एकदम जस प्रभाव पर्छ खेलकुदमा, किनभने अस्ति मैले गोल्ड मेडल हान्दा मेरो 100 गोल थियो, फेरि मेरो फ्रन्ट पेजमा ठुलो उमा आयो, तर मेरो सिल्भर ल्याउने साथीहरू पछाडि कुनामा सानो फोटोमा थियो। अलि हेर्दाखेरि अलिकति चित्त चाहिँ दुख्दो रहेछ। अब म चाहिँ हो ल हो मैले गोल्ड मेडल हानेँ, तर मेरो साथीहरू पनि मिहिनेत गरेर उहाँसम्म त्यहाँसम्म पुग्नु भएको हो नि त। सबैजना सँगै बसेर सबैजना राम्रो फोटो यता यताउता गरेर मिडियामा आउने हो भने म मात्रै पपुलर हुनु थियो, मेरो साथीहरू पनि पपुलर हुन्थ्यो होला, या फेम नाम राम्रो नामहरू आउँथ्यो होला। यस्तै त्यस्तै त्यस्तै कुराले अलिकति चाहिँ प्रभाव पार्दो रहेछ। तर अलि सबैजना लाग्यौँ भने अफकोर्स गुरुले भने जस्तै तेक्वान्दो धेरै माथि आउँछ, किनकि हाम्रो अस्ति भर्खर निशा रावल 2016को ओलम्पिकमा 7th ranking भनेको सानो ऱ्याङ्किङ चाहिँ होइन जस्तो लाग्छ मलाई। सो अलिकति
तपाईँ के भन्न चाहनुहुन्छ?
अब मेरो पनि त्यही हो, अब हामीलाई चाहिँ अब राज्यले छुट्टै तरिकाले हेरिदियो हुन्थ्यो होइन, किनभने एउटा फुटबल प्लेयर त फ्रेन्डसिप म्याच खेलेर आउँछ, उनीहरूलाई लाख लाख रुपियाँ दिइरहेको हुन्छ। हाम्रो ताइक्वान्डोमा गुरुले भन्नुभएको जस्तो चाइना ओपनमा अस्ति मेडल हानेकोहरू छन्, सेकेन्ड मेडल थर्ड मेडल छ। हाम्रो हान्नादाङ इन्डोनेसियामा हाम्रो पुम्सेले पनि मेडल हानेको छ, खै त हामीलाई त केही पनि छैन। हामीलाई पनि अलिकति केही गरिदियो भने चाहिँ हाम्रो चाहिँ मनोबल अझै उच्च हुन्थ्यो। अब यस्तो कि गेम खेलेर चाहिँ केही पनि पाइनँ मैले भनेर चाहिँ अब अस्ति भर्खर भयो नि एउटा एथलेटिक्सको दिदी जानुभयो बाहिर, कतार जानुभयो, त्यसरी चाहिँ कुनै पनि खेलाडी पलायन हुन नपरोस्, हामीले त्यसो नपरोस्, हामीलाई पनि कुनै पनि खाडी मुलुकतिर जान नपरोस्, हामीलाई नै राज्यले केही गरिदियो भने हामी हाम्रै देशमा बसेर केही गर्न पाऊँ हामीले पनि।
पलायनता होइन?
अब आउने खेलाडीहरूलाई अब हामी पनि अभियसली पछि त अब कोच हुन्छौँ, हामीले नै हाम्रो पछिको पिँढीलाई राम्रो गर्न सकौँ कि हामीले उब्जाउन सकौँ।
अब म चाहिँ त्यही गर्छु, एक्सपेक्ट गरिरहेको छु होइन। राज्यले चाहिँ अलिकति हेरिदियो भने चाहिँ ताइक्वान्दो झन् अझै माथि हुनेछ। आउने 2022को के एसियन गेममा मेडल अभियसली लिएर आउनेछ।
हस्, यहाँहरू तिनैजनालाई महत्त्वपूर्ण सुझाव र समयका लागि धेरै धेरै धन्यवाद र फेरि एकपटक पनि धेरै धेरै धन्यवाद हाम्रो माउन्टेन टेलिभिजनको तर्फबाट पनि, हामी आम नेपालीको तर्फबाट तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद, हाम्रो कुराहरू तपाईँले राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
माउन्टेन टेलिभिजनलाई हस् धन्यवाद।
हुन्छ दर्शक, आज हामीले राजनीति र विकासमा कुराकानी गऱ्यौँ। 13औं दक्षिण साग एकछिन देश यो गेम चलिरहँदाखेरि आज हामी तेक्वान्दोमा नै कुराकानी गऱ्यौँ। तेक्वान्दोलाई नेपालको मुख्य गेम पनि मानिन्छ। बीचमा यो केही खस्के पनि अहिले फेरि निकै नै राम्रो रिजल्ट दिएको छ यो 13औं दक्षिण एसियाली सागमा। यो गेमलाई माथि लैजानका लागि चुनौतीहरू के छन्, खेलाडीहरूलाई समस्या के छन् र एउटा प्रशिक्षकको आँखाबाट तेक्वान्दो खेल अहिले कसरी अगाडि बढिरहेको छ र अझ अगाडि लैजानका लागि के गरिनुपर्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रह्यौँ। आजका लागि समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।